वास्तविक म अर्कै छु, तर म अर्कैलाई म भनिरहेको छु। त्यस कारणले त म कहिल्यै पनि खुसी हुन सकिनँ, शान्तिपूर्वक आनन्दित भएर बाँच्न सकिनँ। असफल हुँदा दुखी भए भए, तर सफल हुँदा पनि म कहिल्यै खुसी बन्न सकिनँ। यसैलाई म कथाबाट बुझाउन चाहन्छु। एक आमाको गर्भभित्र दुईटा बच्चाहरू हुन्छन्। ती दुई बिचमा गर्भभित्रै संवाद चल्छ, अहङ्कार र आत्मा बाबु। अहङ्कारले भन्छ केही समयपछि हाम्रो डेलिभरी हुन्छ, यो ठाउँबाट निस्केपछि हाम्रो यो दुनियाँमा अस्तित्व नै हुँदैन। थाहा छ, यो ठाउँ अर्थात् गर्भ, गर्भबाट निस्केपछि कोही पनि यहाँ फर्केर आएका छैनन्। एकपटक निस्किनु भनेको सिद्धिनु हो। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य अब छैन। यतिकैमा आत्मा बाबा भन्छ, म यो कुरा मान्दिनँ, यहाँबाट निस्किन्छौँ यो सत्य हो, तर तिमीले भने जस्तो हुँदैन। यहाँबाट निस्किएपछि बहुतै उज्यालो ठाउँमा हामी पुग्छौँ। गर्भमा त के छ, अँध्यारो छ नि। हो, हाम्रो यो मूर्ख मनले धोका दियो भने अँध्यारोबाट फेरि ठुलो अँध्यारोमा फस्छ वा दुःखबाट झनै बढी दुःखमा फस्छौँ। अरूको कारणले होइन, यो मेरै मनको अशान्त भएकै कारणले भएको हुन्छ। आत्मा बाबु खुसी हुँदै भन्छ, यहाँबाट निस्क्यो भने त यी हाम्रा खुट्टा छन् नि, यी खुट्टाले हामी दपुर्ने छौँ। कहिले हामी यहाँ पानीको फोकाभित्र होइन तैरिरहेका छौँ। यहाँ हाम्रा खुट्टा, कान, आँखा, मुखको कुनै काम छैन, तर बाहिर निस्केपछि मुखले टेस्ट लिई हामी खानेछौँ, आँखाले सारा दुनियाँ देख्नेछौँ, कानले सुन्नेछौँ, यी कति सुन्दर होला त्यो पल भनेर कल्पना गर्छ। यत्तिकैमा अहङ्कार बाबु भन्छ, कस्तो मूर्ख कुरा गरेको, यहाँबाट निस्केपछि त हिँड्ने रे खाने रे, हामी त साल नालसँग बेरिएका छौँ, यो काट्यो भने त ज्यान जान्छ। हरेकको आफ्नो आफ्नो अनुभवको आधारमा तर्क गरिरहेका हुन्छन्। आत्मा बाबु भन्छ, यहाँबाट निस्केपछि हाम्रो केयर गर्ने हाम्री आमा हुन्छन्। मलाई आशा छ, आमामाथि भरोसा छ, त्यस कारणले त मलाई डर लागिरहेको छैन। जहाँ भरोसा टुट्छ त्यहाँ डर लाग्छ। लोग्ने स्वास्नी बिचमा भरोसा भएन भने, असुरक्षित महसुस, छोराछोरीमा भरोसा भएन भने आमा बाबाहरू जहिले पनि चिन्तित हुन्छन्। यही चिन्ता एक दिन मान्छेलाई चितामा पुर्याउँछ। यहाँ आत्मा बाबुलाई आमाप्रतिको भरोसा छ, तर अहङ्कार बाबुलाई।